ल साथीहरू, आज चाहिँ होइन मैले यहाँ अब जापानमा यो लाइसेन्सको किरी खाएको बारेमा भनिरहने साथीलाई चाहिँ मैले भेटाएको छु आज होइन। हेलो साथी, तपाईँ त्यही के अरे लाइसेन्स किरी खाएको बारेमा भनिरहने दाइ होइन?
हेलो हेलो हेलो, नमस्ते। हजुर हजुर हजुर, नमस्ते है सबैलाई।
ए अनि के छ त अनि? ल अनि
हजुर, अनि के छ, अनि के विशेष छ?
किरी खाएको बारेमा अब यसो केही भनिदिनुहोस् न। अब हजुरले चाहिँ अब के गर्नुभएको, किरी खाए गर्नुभएको हो कि आफैले अब जापानमा निकाल्नु भएको हो?
मैले चाहिँ अब किरी खायो नि गरेको, अब सिक्न नि गएको, अब दुइटै भनौँ होइन। अब के चाहिँ भनौँ होला अब मैले गाडीको चाहिँ निकालेको छैन होइन।
हजुर भनिदिनु न, सबै डिटेलमा भनिदिनु न अब के छ कस्तो छ। हजुर हजुर।
गाडीको चाहिँ अलिअलि बुझेको मात्र नलेज मात्र छु।
ए हजुरले निकाल्नु भएको चाहिँ बाइकको हो?
मैले बाइकको निकालेको, मैले थाहा भएको चाहिँ बाइककै मजाले चाहिँ थाहा मलाई भनौँ न।
हजुर हजुर हजुर, त्यही भनिदिनुहोस् न त। अनि के छ अब प्रोसेसहरू के कस्तो छ, कति टाइम लाग्छ, अब पैसाहरू पनि के कस्तो लाग्छ, त्यो सबै भनिदिनुहोस् न एकचोटि डिटेलमा।
प्रोसेसहरू हजुर हजुर। प्रोसेसहरू चाहिँ अब नेपालको लाइसेन्स भयो भने चाहिँ होइन, लगभग पैसा चाहिँ अलिक कमै पर्छ।
हजुर
लगभग अब नेपालको लाइसेन्स भयो भने चाहिँ किराया गर्नलाई तपाईँहरूले पहिला अब आफ्नो लाइसेन्स हुन्छ नि, त्यो चाहिँ नेपालमा 3 महिना कटेको छ भने चाहिँ किराया गर्न मिल्छ, नभए चाहिँ तपाईँले किराया गर्न मिल्दैन।
हजुर हजुर। ए जस्तै अब हामीले अब नेपालमा लाइसेन्स भर्खर निकालेको छौँ भने त्यो पाएन।
पाएन, त्यो हुँदै भएन।
जस्तै हामीले अब नेपालमा लाइसेन्स निकाल्ने बित्तिकै अब जापान आयौँ भने अब त्यो पाइयो कि पाइएन?
तपाईँले नेपालमा लगभग 3 महिना चाहिँ बिताउनु पर्ने हुन्छ। 3 महिना हजुर, 1 महिना नि कम भयो भने मिलेन।
ए नेपालमै बिताउनु पऱ्यो 3 महिना। ए त्यस्तो हो।
एक दिन कम भयो भने, 1 घन्टा कम भनौँ न, अब एक दिन हुन्छ नि, त्यति कम भयो भने मिलेन। 3 महिना क्रस भएपछि मिल्यो।
जस्तै अब हामीले अब नेपालमा लाइसेन्स निकालेको 2 महिना भयो, अब हामी त्यही गरी जापान आयौँ भने त्यो निकाल्न मिलेन।
किराया गर्न मिलेन हजुर, मिलेन। यहीँबाट निकाल्नु पर्यो।
हजुर हजुर हजुर। अनि अब जस्तै हामीले अब यहीँ निकाल्न पऱ्यो भने चाहिँ के छ प्रोसेस?
अब यहीँबाट निकाल्ने कि अब किराया गर्ने?
हजुर अब होइन, अब जस्तै हामी अब नेपालमा अब 2 महिना हुने बित्तिकै आयो भने अब किरी खाए गर्नु मिलेन नि त, अब यहीँको निकाल्न पऱ्यो नि त, त्यसको लागि के छ प्रोसेस?
त्यो त मिल्दै मिल्दैन, यहीँबाट निकाल्नु पर्यो। त्यो चाहिँ निकाल्न तपाईँहरूले अब आफ्नो अब हुन्छ नि ड्राइभिङ सेन्टरमा अब बुझ्ने, ड्राइभिङ सेन्टर जाने होइन।
हजुर हजुर
तपाईँको लगभग खर्च चाहिँ लगभग नर्मल अब तपाईँहरूलाई आरामले निकाल्नु छ, मलाई अब टाइम म चाहिँदैन, हतार छैन भने चाहिँ 3-4 महिना लाग्छ।
हजुर हजुर
तपाईँहरूको 14-15 महिनामा चाहिँ हुन्छ होइन। अब यहाँ पनि सिसी अनुसार हुन्छ, 150 सिसी निकाल्ने कि 4 सिसी निकाल्ने कि 1000 सिसी भनेर निकाल्ने हुन्छ।
हजुर। ए हजुर, त्यस्तो हुन्छ।
हजुर,
जस्तै अब ए भन्नाले अब कम सिसीको निकाल्यो भने अब ठुलो सिसीको बाइक चलाउन पाइएन।
पाइएन, 150 सिसीको निकाल्यो भने चाहिँ पाइएन। अनि फेरि
अनि हजुरको चाहिँ कति सिसीको निकाल्नु भएको र हजुरले?
मैले चाहिँ 4 सिसीको निकालेको हो।
हजुर हजुर।
अनि फेरि जापानमा चाहिँ फेरि तपाईँले जापानबाट लाइसेन्स निकाल्दाखेरि चाहिँ डबल चलाउन पाउनुहुन्न एक वर्षमा। नेपालको लाइसेन्स किराया गर्नुभयो भने चाहिँ अब आज निकाल्नु भने आजैबाट चलाउन पाउनुहुन्छ भोलि दुईजना राखेर।
भन्नाले अब जस्तै जापानबाटै लाइसेन्स निकाल्यो भने त्यो निकालेको भोलिपल्ट चाहिँ अब आफूले अब पछाडि अब गर्लफ्रेन्ड राखेर हिँड्छु भन्यो भने पाइएन।
गर्लफ्रेन्ड राखेर सँगै मजाले किराया गऱ्यो भने चाहिँ मजाले पाइयो।
पाइयो।
यहाँबाट निकाल्दा चाहिँ अब गर्लफ्रेन्ड निकाल्दा चाहिँ एक वर्ष कुर्नै पर्ने भयो।
भनेपछि अब किरी खायो गऱ्यो भने अब निकालेको भोलिपल्ट चाहिँ गर्लफ्रेन्ड राखेर नि हिँड्न पाइयो।
हजुर हजुर, यहाँबाट निकाल्यो भने चाहिँ तपाईँको गर्लफ्रेन्ड पहिला जान्छ कहाँ जान्छ थाहा छैन होइन। त्यस्तै हो, किराया गर्दा चाहिँ बेस्ट होइन।
हजुर ल।
टाइम चाहिँ फेरि किराया गर्दाखेरि तपाईँको एक वर्ष लाग्छ
हजुर, एक वर्षै लाग्छ।
लगभग। अब तपाईँको अब किराया गर्दाखेरि अब हामी नेपालीहरू धेरै छौँ नि त, विदेशीहरू गाइकोहरू धेरै छौँ।
हजुर हजुर
अनि लगभग हामी फर्म भरेको 2-3 महिना पालि आउँछ। अनि फेरि अब हामीले यहाँ सिक्दाखेरि चाहिँ रुल्सहरू थाहा छैन, यो थाहा छैन भनेर तपाईँहरूलाई फाल्दै फाल्दै गरेको छ।
हजुर हजुर
ट्रायल चाहिँ 2 महिनामा एकचोटि पालि आउँछ कि, अनि लगभग लगभग तपाईँको 4-5 चोटिमा पालि आउँछ भनेपछि अनि त्यस्तै हो।
हजुर हजुर। अनि यो त अनि झन् किरी खाए गर्दा झन् अनि समस्या हुने रहेछ नि त नि।
समस्या भन्दा नि तपाईँहरूको हजुर
यस्तो हो नि त, अब जस्तै अब यहाँबाट लाइसेन्स निकाल्दाखेरि अब 1 महिनासम्म मात्र राख्न पाउँदैन भन्नुभयो नि त पछाडि गर्लफ्रेन्डलाई।
हजुर, एक वर्ष यहाँ निकाल्दा एक वर्ष किरिखाइ हजुर, किरिखाइ गर्दा तपाईँहरूलाई फाइदा भनेको चाहिँ अब पैसा जोगियो।
ए यहाँबाट निकाल्दा नि 1 वर्ष भनेपछि किरी खाए गर्दा नि 1 वर्ष। हजुर
अनि तपाईँले लाइसेन्स निकाल्ने बित्तिकै भोलिपल्टबाट गर्लफ्रेन्ड हालेर कुदाउनु पाउनुभयो, त्यही हो।
ल ठिक छ। के गरी अब 1 वर्षमा निक्लिने लाइसेन्स अब 6 महिना 5 महिना निस्क्यो भने 5 महिनामा राखेर हिँड्न पाइयो।
मेन भनेको पैसा 14-15 मान, अब 2-20 मान जति लाग्छ चाँडै निकाल्दाखेरि, यहाँ जापानमा निकाल्दाखेरि।
हजुर हजुर
किराया गर्दा तपाईँहरूको लगभग लगभग अब 4000 त्यहाँ खर्च भयो।
हजुर
अनि प्रत्येक ट्रायल तपाईँहरूको 2600 पर्छ।
हजुर
2600 तपाईँ 10 चोटि पनि दिनुभयो भने 2 मान 6000 पर्ने भयो। लगभग लगभग 3 मानमा लाइसेन्स निस्किन्छ।
हजुर त्यो पनि हस्।
त्यस्तै हो।
ल धेरै धेरै धन्यवाद हजुरलाई।
हस्, धन्यवाद।
हस्।